सम्पूर्ण मेरो हार्दिक नमस्कार। म परम्परागत वैद्य आरके थापा र मेरो बसाइ यही सुदूरपश्चिम महेन्द्रनगर शारदा विद्यापीठको समीपमा म बस्ने गरेको छु र पतञ्जलि योग समिति पतञ्जलि आयुर्वेद औषधालयमा पनि म 3.5 वर्ष सेवारत रहँदै आएको र वर्तमानमा महाकाली आयुर्वेद औषधालयमा म योग प्रशिक्षक प्लस वैद्य सहायकको पदमा म सेवारत हुँदै आएको। र अहिले जुन हाम्रो मुख्य जुन फैलेको यो कोरोना छ, कोभिड-19 कोरोना भाइरस डिजिज, एक किसिमको यो चाहिँ ग्लोबल भाइरल इन्फेक्सनको रूपमा यो चाहिँ फैलिराखेको छ। अति नै यसले एउटा महामारीको रूप लिएको छ। विश्वयुद्धको पश्चात जुन त्रासदीको चाहिँ अवस्था स्थिति सृजित भएको थियो, त्योभन्दा पनि अझै भयङ्कर रूपमा यो चाहिँ परिदृश्य हुँदै आएको छ। यो हामी सबैको लागि अति गम्भीर विषय हो। सम्पूर्ण चाहिँ विश्वको ध्यान एकबद्ध रूपमा यसप्रति नै चाहिँ केन्द्रित भइराखेको छ र यसको समाधान, यसबाट यो सन्तासबाट, यो चाहिँ सङ्कटबाट कसरी चाहिँ मुक्त हुने, कसरी यसबाट चाहिँ हामी चाहिँ मतलब कि जोगिने, त्यसैप्रति सबै चाहिँ मतलब कि यसमा केन्द्रित छन्। सम्पूर्ण चाहिँ मतलब वैज्ञानिकहरू, सम्पूर्ण अनुसन्धानकर्ताहरू, विज्ञहरू सबैको ध्यान यसैप्रति नै केन्द्रित छ र यो विषय हाम्रो नेपालको लागि पनि धेरै ठुलो मतलब कि गम्भीर विषय छ। र म एउटा आयुर्वेदको विद्यार्थी र परम्परागत वैद्य भएको हुनाले मेरो ध्यान पनि यो वर्तमान जुन कोरोना भाइरस डिजिज ग्लोबल भाइरसको रूपमा जुन फैलिराखेको छ यसप्रति जानु यो स्वाभाविक नै हो। र मैले यो कोभिड-19 को विरुद्धमा anti COVID-19 and Ayurvedic medicine चैत 3 र चैत 15 को बीचमा मैले चाहिँ मतलब कि यस विषयमा मैले जुन गहन अध्ययन, स्वानुभव स्वाध्याय गहन अध्ययन पश्चात मैले चाहिँ यसको विरुद्धमा आयुर्वेद औषधि चाहिँ बनाएको छु। र मैले प्रदेश सरकार, स्थानीय प्रदेश सरकार, केन्द्र सरकार, राज्य सरकार उहाँहरूको गम्भीर ध्यान आकर्षणको लागि मैले बारम्बार अपेक्षा गरेको छु र भन्ने पनि गरेको छु। र मैले स्थानीय प्रदेश सरकार समक्ष पनि केही प्रयास गरेँ, सरोकारवालाहरू निकायसँग पनि मैले चाहिँ प्रयास गरेँ, तर उहाँहरूको ध्यान आकर्षण त्यति हुन गएन। र म यही भन्न चाहन्छु कि यो औषधिको प्रयोग परीक्षण गर्नको लागि यदि स्थानीय प्रदेश सरकार, राज्य सरकार, केन्द्र सरकार उहाँहरूले अनुकूल वातावरण यदि बनाइदिनुहुन्छ भनेपछि म निस्वार्थ भावले म चाहिँ एकदम प्रतिबद्ध छु, तत्पर छु, म अहोरात्र खटेर म सेवाको लागि समर्पित छु। तर यसको लागि वातावरण, अनुकूल वातावरण उहाँहरूले बनाइदिनु पर्यो। धन्यवाद।
जस्तो कि यो तपाईँले जुन अब आयुर्वेदिक औषधि बनाएको छु भन्नुभएको छ, त्यो चाहिँ कसरी हो खास कहाँबाट त्यसको भनौँ न कच्चा पदार्थहरूको तपाईँको त्यो रिसर्च चाहिँ केमा बेस छ, यो कुराहरूको बारेमा कसरी पत्ता लगाउनु भएको छ, यो विषयमा पनि भन्न सक्नु।
धन्यवाद। जुन तपाईँले जिज्ञासा राख्नुभयो स्वागत योग्य छ। यसको दरिलो आधार भनेको आयुर्वेद हो। आयुर्वेद सार सङ्ग्रह, सिद्ध योग सङ्ग्रह, अरू पनि चाहिँ संहिताहरू छन्, सुश्रुत चरक संहिता, शार्ङ्गधर संहिता। त्यसको गहन अध्ययन, 15 वर्षको गहन अध्ययन र अहिले पनि गहन अध्ययन पश्चात मैले जुन त्यसबाट चाहिँ मतलब कि सबै कुराहरू मैले पाएँ, त्यो आधारमा मैले यो सबै कुराहरू बनाएको छु। र यसमा पिष्टी रहेको छ, भस्म रहेको छ, रसायन रहेको छ, चूर्ण रहेको छ। यो 7 स्टेपमा छ। केही प्रतिष्ठित कम्पनीद्वारा बनाएका, निर्माण गरेका ट्याब्लेट औषधिहरू पनि छन्। प्रास जस्तै च्यवनप्रास अवलेहमा वासा हरितकी अवलेह, कण्टकार्य अवलेह, वासा अवलेह, अनि त्यस्तै सिरपमा कस्तुरी भैरव रस, कस्तुरी भूषण रस, अनि त्यस्तै अर्कमा र काँडाहरूमा मैले यहीँकै स्थानीय जडीबुटीहरू छन् जस्तै बासक आदि इत्यादि 8-10 किसिमको मैले चाहिँ औषधिहरू लिएर नै यो सबै निर्माण गरेको छु। यो 7 चरणमा चाहिँ मतलब कि उपचार गरिन्छ।
जुन यो विश्व महामारीको रूपमा फैलिएको जुन कोभिड-19, यसको औषधि हालसम्म पत्ता लागेको छैन र यसको औषधि पत्ता लगाउनका लागि ठुल्ठुलो रिसर्चहरू, ठुल्ठुलो ल्याबहरूमा, इन्टरनेसनल ल्याबहरूमा डक्टरहरू खटिरहनु भएको छ। यसमा तपाईँ ग्यारेन्टीको साथ यो भन्दै हुनुहुन्छ योले चाहिँ ठिक हुन्छ कोरोना भाइरस, यसको ग्यारेन्टी गर्ने, यसमा विश्वास गर्ने चाहिँ कुराहरू कसरी गर्न सकिन्छ यो तपाईँको?
यसको दरिलो आधार आयुर्वेद छ। आयुर्वेदमा यो कुराहरू वर्णन छ, तर कोरोना भनेर वर्णन छैन। आयुर्वेदमा अपार सम्भावनाहरू छ, रहेको छ र आयुर्वेदस्य प्रयोजनम स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम च। त्यो त्यस कारणले नै भनेको हो कि रोग लागेर रोगग्रस्त व्यक्तिहरू जति पनि छन्, आयुर्वेदको प्रयोजन के हुन्छ भने स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु र रोगबाट सङ्क्रमितहरूको चाहिँ उनको चाहिँ जुन समस्या छ त्यसबाट उनीलाई रोगमुक्त गराउनु। त यो अध्ययन गर्ने क्रममा मैले त्यो सबै कुराहरू मैले भेटेँ र मलाई प्रेरित गर्यो कि आयुर्वेदबाट यो समाधानहरू निस्किन्छ निश्चित रूपमा। र म यो तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु, आयुर्वेद एउटा महासागर हो। आयुर्वेद उपवेद पञ्चम विद्या हो र यो विश्वको खास गरी हाम्रो यहाँ नेपाल र हिन्दुस्तानको चिकित्सा पद्धतिको अति प्राचीनतम चिकित्सा पद्धति हो। यसमा अपार सम्भावना रहेको छ। त्यसले मलाई उद्वेलित गर्यो, प्रेरित गर्यो र वर्तमान जुन चाहिँ विश्वको यो अति सङ्क्रमितको जो सङ्क्रमणको अवस्था छ, यसले मलाई चाहिँ मतलब कि यसप्रति प्रेरित गर्यो।
जस्तो कि यो यसको कोभिड-19को विशेष गरेर लक्षण उच्च ज्वरो आउने, त्यसै गरी श्वास प्रश्वासमा समस्या हुने भन्ने छ। यो तपाईँको औषधिले चाहिँ त्यसमा कसरी काम गर्छ, कसरी सेवा?
धन्यवाद तपाईँको जिज्ञासाको लागि। जुन कोरोना भाइरसको सिम्टम्सहरू भनिएको छ त्यो तपाईँले अब धेरै उसबाट माध्यमहरूबाट चाहिँ प्राप्त गर्नु नै भएको छ। त्यो सिम्टम्सको अनुसार सिम्टोमेटिक र सिस्टमेटिक, आयुर्वेदले सिस्टमेटिक हिसाबले पनि काम गर्छ। अतिरिक्त यसले COPD, dyspnoea, bronchitis, flu, influenza, cough and cold, यस्तै किसिमको अन्य अरू पनि चाहिँ मतलब कि ब्रोङ्काइटिस जस्ता सिम्टम्सहरूमा पनि यसले काम गर्दछ। र मैले यसमा अरू सम्मिश्रण गरिदिएको छु। माथिबाट सम्मिश्रण गरेर मैले जुन अहिले यो कोरोना फैलिएको छ यसको लागि मैले यो चाहिँ एकदमै हिसाबबाट मैले तयार गरेको छु।
तपाईँको माग के हो? अब सरकारले मलाई विश्वास गरेर मेरो औषधि परीक्षण गरिदियोस् भन्ने हो कि के हो तपाईँ अहिलेसम्म?
हजुर, मैले अपेक्षा त्यही गरेको छु। स्थानीय प्रदेश सरकार, राज्य सरकार, केन्द्र सरकार, उहाँहरूले यदि अनुकूल वातावरण बनाइदिनुहुन्छ, कोभिड-19बाट जुन इन्फेक्टेड छन्, पोजिटिभ छन्, उहाँहरूको परीक्षणको लागि यदि वातावरण बनाइदिनुहुन्छ भने म अहोरात्र खटेर म चाहिँ उहाँहरूको सेवाको लागि समर्पित छु, वचनबद्ध छु, म एकदम निस्वार्थ भावले। र जुन मैले औषधि बनाएको छु यो कुनै व्यापारिक प्रयोजनको लागि होइन। मैले यो जनकल्याणार्थ, लोक कल्याणार्थ, यो विश्व बन्धुत्वको भावनाले, मानवत्व कल्याणार्थ र यो वसुधैव कुटुम्बकमको भावनाले मैले यो चाहिँ बनाएको छु। यसमा कुनै दुई मत छैन। म राज्य सरकार, प्रदेश सरकार, केन्द्र सरकारको